झर्नाको वेटिङमा छु म। आयो आयो, कुदो कुदो, अलिक स्पिड लड्छ अनि।
गरेको मात्रै
ल अहिले चाहिँ हामी चाहिँ जान लाग्छौँ लाकुरी भन्ज्याङ। बाटो चाहिँ उतातिर धुलो धुलो थियो, अनि यो चाहिँ राम्रो बाटो छ, त्यही भएर तपाईँलाई देखाएको। माथि डाँडा नि जस्तो दामी देखेको छ, बवाल देखेको छ। आज यस्तो पानी परेको थियो बिहान, तर दिउँसो चाहिँ अलिक घाम लागेको छ। नत्र घुम्न जाने नि क्यान्सल भनेको थियौँ, तर क्यान्सल भएन, गइरहेको छौँ। अब जस हेरौँ, अब हामी अस्तिको चोटि जाँदाखेरि लाकुरी भन्ज्याङ मिसन फेल भएको थियो, अब योचोटि कस्तो हुन्छ। अब यस्तो उकालो छ है, स्कुटर तान्यो भने पास हुन्छ, नत्र भने फेल। यो पनि योचोटि पनि। ल हाम्रो बाटो चाहिँ बिच बाटोसम्म लगभग आयौँ कि क्या हो। स्कुटर यस्तो छ कि सोलो, एकदम सोलो। स्कुटरको आवाज खतरा होला, गरेर स्कुटर पनि बिग्रेको बिग्रेको छ यार। हप्तामा दुईचोटि बनाउनु लानुपर्छ, पैसा पनि सकिसक्यो, गाह्रो छ हौ। यो अब यो तान्छै तान्दैन भइसक्यो, टेन्सन छ अब। अब यसलाई यस्तो गर्ने यस्तो गर्ने, पछाडि हेर्ने, तर पछाडि केही आएन, त्यही भएर यस्तो गरेर यस्तो गरेर लाने, के गर्नु गाह्रो छ। अगाडि केही देखाएको छैन झर्नाले, स्कुटर मात्र देखाइरहेको छ। ल अब माथिसम्म तान्छै तान्दैन थाहा छैन, अब हेरौँ। यस्तो दामी भ्यू छ नि, हामी बाटोमै रोकेको छौँ अहिले। ए फेरि भिर पनि गएर त जान्छ। यस्तो खतरनाक छ यार, डाँडा पनि देखेको छ यहाँ टक्क। यहाँ घरहरू आम्मामामामा बवाल छ क्या, बवाल। अब स्कुटरलाई पनि एकछिन रेस्ट हुन्छ भनेर फोटो पनि खिच्यो अलिअलि, बसेका छौँ। यस्तो दामी छ यहाँ पछाडि, दामी बाटो चाहिँ हल्का यहाँ यो अफ रहेछ कि, यस्तो रहेछ, अलिक गाह्रो गाह्रो पर्ला। पानी परेकोले चिप्लेको छ बाटो, अझ घाम मजाले लागेको छ, हल्का सुक्छ पनि। हाम्रो त्यस्तो बाइक छैन, स्कुटर छ, त्यही भएर यहाँ पनि सबै स्कुटर छोडिरहेको, यस्तो दामी दामी स्कुटरहरू छोडेको छ मान्छेले। तर अब हामी चाहिँ अब हाम्रो यो सुन्दरी के भनौँ लिएर जानेवाला छु म यसलाई।
लिएर जानेवाला छु।
Pleasure the old and the diamond. हप्तामा दुईचोटि बिग्रिन्छ, दुईचोटि बनाउँछु, पेट्रोल फेरि उस्तै खान्छ, फेरि झर्ना हाल्दैछ, फेरि बनाउनु पर्ने छ होइन। के गर्नु, घुम्न पनि मन लाग्छ, घुम्नु परेकोलाई घुम्नु परेपछि अब चाहियो एउटा सामान साधन। अब हो बसमा आउँदा नि हुन्छ, पहिला बसमै आएर घुमे हो, तर अब अहिले चाहिँ कस्तो हुन्छ अब भने अब शनिबारको दिन हो घुम्ने भनेको प्रायः, अनि गेम हुन्छ। आज झन् दुई दुईवटा गेम खेलेको ननस्टप, पानी परेको थियो बल खेल्दा खेल्दै, अनि अर्को टिमको मान्छेहरू नआएपछि हामीलाई खेलौँ भनौँ, अनि ल खेल्दैको दुई दुईवटा गेम खेल्यो। अनि अब हतार हतार आयो, भाँडा माझो खायो, अनि नुहायो धुवायो गर्दा गर्दा 1 बज्छ क्या। अनि जस बाइकमा त स्कुटर हुनैपर्छ घुम्नलाई, अब बसमा अब आउँदा अब 1 बजे निस्केपछि त अलिक टाइम त्यति मिल्दैन, त्यही हो। अब यही प्यारीलाई लिएर आउनुपर्छ, बनाउँदै ठोक्दै ल्याउँदै। तल पुरै भिड छ यहाँ, गाडी आउँदैछ पछाडि। बाटो त फेरि डेन्जर छ, तर ट्याक्कै मुखमै ल्याइदिएछ मोबाइल। यस्तो बवाल भएको छ कि ल ल भयो भयो, बाटो त बवाल छ यार। अद्भुत, एकदमै के भन्नु शब्दै छैन, झकास, टप अफ the hill भने जस्तो भइरहेको छ। पुरै डाँडा त्यहाँ देखिरहेको छ, हेर्नु त है, यस्तो दामी भ्यू छ यार। आमामामामामा, अलिक पोल्युसनले गर्दा हल्का उयो देखेको छ, सब सल्लाहै सल्लाहको बोर्ड छ। आम्बो आम्बो, के हो यो यस्तो राम्रो? सक्छ त कसैले? सक्दैन नि। हाम्रो नेपाल भनेको यस्तो छ क्या, नेचुरल नेचुरल। खासमा जाने भनेर चाहिँ यहाँ आएको हामीले, म ठक्क यहाँ आएँ अनि यहाँ सोधेको अङ्कललाई, हामी जाने भनेको यहाँ मनमोहन पार्क जाने भनेर आएको। यहाँ कहाँ टावर छ, यहाँ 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 चाहिँ रहेछ, यहाँ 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 आएको खासमा। अनि मान्छेहरू बसेको देख्यौँ यहाँ, अनि कस्तो चाहिँ रहेछ भनेर हेरेको त यस्तो डेन्जर रहेछ नि त, डेन्जर बबाल रहेछ यार। ए यस्तो खतरनाक ठाउँमा आएको छौँ हामी, यस्तो कष्ट गरेर। This is called heaven guys. बाबालै दामी हेर्नु सक्नुहुन्छ, डाँडै डाँडा, पुरै सहर त मुनि छ, यो जङ्गल पुरै सल्लाहघारीको रुख।
यता पुरा रिसोर्टहरू के के छ। यतापट्टि पनि पार्क, यतापट्टि नि मनमोहन पार्क छ, लाकुरी भन्ज्याङ। एकदमै मान्छेहरू लाकुरी भन्ज्याङ लाकुरी भन्ज्याङ भन्छ है। यस्तो दामी हुँदो रहेछ र त यहाँ माथिबाट झन् कस्तो दामी देखिन्छ। ल हिमाल देखिरहेको के हिमाल यहाँ माथि, ल उहाँबाट ला देखिन यार झर्ना भिडियोमा त यहाँ हिमाल देखिरहेको छ त, बादलले हल्का छेकेको छ हिमाल यार।
हो र,
आम्बो बबाल हिमाल देखेको छ यहाँ त देखिएन यार, जुम पनि गर्नु मिल्दैन।
त्यो टाइमबाट बनाइसकेको छ होला कि।
कस्तो दामी हिमाल देखिरहेको छ ल आम्बो। यहाँ बाख्राहरू पनि चरिरहेको छ। यस्तो बबाल यस्तो दामी छ है, के भन्नु। काठमाडौँबाट 1 घन्टाको यात्रामै यस्तो दामी दामी ठाउँ पुगिन्छ क्या। हुन त काठमाडौँ उपत्यकालाई अब पहाडी जिल्ला भन्छ, पहाडी ठाउँ भन्छ, त्यही भएर पनि होला यस्तो दामी छ। अब यहीँ पहाड देखेको छ यता टक्क, यहीँ हिमालहरू छ, यस्तो यस्तो दामी छ। यो हिमाल यस्तो दामी देखेको छ, यो हिउँ चाहिँ सबै झरिसकेको रहेछ, टक्क कुहिरो लागेकोले त्यस्तो देखेको छैन। अहिले फेरि काठमाडौँ पोल्युसनमा पनि सिटी त्यो 1 नम्बरमा परेको भएर पनि होला, यस्तो दामी देखेको छ नि बबाल झकास। ल हिमाल हेरौँ गाइज, यहाँ हिमाल छ, यहाँ पहाड, पहाडको बिचमा सहर, अनि फेरि यता पहाड। बाफ्रे बिहान त कुहिरो लाग्दा त कस्तो देखिन्छ होला, दामी डेन्जर देखिन्छ होला। हिमाल चाहिँ यतापट्टि देखेको छ, यतापट्टि छ हिमाल। अनि यस्तो बाफ्रे खतरा। ठ्याक्क त्यहाँको त्यो जुन भ्यू छ त्यसको अपोजिटपट्टि फेरि यस्तो दामी छ। ए यो चाहिँ बजार होला, बजार यस्तो दामी हुन्छ। यहाँका मान्छेहरू त एकदम हेल्दी हुन्छ होला यार है, सास प्रश्वास नै राम्रो हुन्छ। फेरि यत्तिकै भएको राम्रो हुन्छ क्या फेरि। अब यो धेरै म पहाड चढेँ अहिले, चढ्दैछु। अनि फेरि घर धेरै बस्तीहरू बढेपछि फेरि बाक्लो चाप भएपछि त्यति राम्रो हुन्न फेरि, किन ग्रिनेरी अब रुखहरू अब काट्नै पर्छ, भिडभाड हुन्छ, त्यही भएर नि यत्तिको चाहिँ दामी छ। ए फुटबल ग्राउन्ड पनि रहेछ, दामी दामी।
स्कुल छ जस्तो छ हौ।
र अहिले चाहिँ हामी ठ्याक्क त्यहीँ हो, त्यहाँबाट 5 मिनटको दुरीमा यहाँ मनमोहन पार्क आएको छौँ। अनि गुराँसको फुलको यहीँ छ, यहीँ माथि यहाँ कहाँ हो, यहाँ कहाँ देखिन्छ, यहाँ छ है, तर सानो सानो खालको गुराँसको फुलको इन्ट्री भइसक्यो गाइज। यहाँ ठक्क गेट यहाँ छ, स्याट जाने हो, चेटे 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 पारेर। ल ललितपुर पार्क निर्माण स्थल। झन् डान्स पो हान्दैछ, हान्छ झन्, म यहाँ बोल्दैछु उता डान्स हानिदिन्छ। ल ल यही हो मनमोहन पार्कको भ्यू टावर, अघि जुन दृश्य देख्यौँ अघि त्यही हो। ल मनमोहन पार्कको पार्क यस्तो छ, तलतिर पनि छ छन् चाहिँ। यहाँबाट भ्यू चाहिँ अब बबालै देखिन्छ, जुन भ्यू हामीले अलरेडी देखिसकेका छौँ। वाउ, यता हेरौँ कस्तो छ, यतापट्टि पनि छ, परैसम्म रहेछ। त्यहाँ पनि
ए यहाँ राम्रो रहेछ नि त।
टावर यस्तो छ, अनि यहाँ यस्तो छ। यहीँ जस्तो लाग्यो लाली गुराँसको बोटहरू, लाली गुराँस यहाँ फुलिरहेको छ एउटा सानोबाट, कति राम्रो देखेको है एउटा मात्र।
सानो कुराहरू राम्रै हुन्छ, फर इक्जाम्पल मी।
यता अब यताबाट सिँढी नै सिँढी, यता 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 दामी छ, हावा मस्त लागेको छ। अहिले चाहिँ हामी यहाँ यो रुखको फेदमा बसेको छौँ। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। यो मैले कलेजको प्रोग्राममा गएको थिएँ, कस्तो दामी देखेँ यहाँबाट भ्यू। लगभग अब यसको तलपट्टि जानु बाँकी छ, जान्छौँ। मोबाइलमा चार्ज पनि सकिसक्यो, यति धेरै फोटो खिच्यो होइन, यति धेरै टिकटक पनि बनाइयो, मजा आयो। भिडियो हेर्नु भएको छ युट्युबबाट हेर्नेले टिकटकमा फ्रेन्ड छैन भने टिकटकमा सर्च गर्नु होला, Sudip Tamang 108 the handsome boy आइहाल्छ।
है। अब गुराँसको फुल पनि कतैतिर होला, अब टिप्ने कुरा भएन। अब यहाँ आएको के भन्छ स्ट्याचुमा, स्तूपामा आएको। ल स्तूपा यस्तो दामी छ बाबा, के भन्नु खतरनाक। ऐँसेलु यहाँ मस्त ऐँसेलु हन्टिङ भएर ऐँसेलुको पात। हस् त बाई बाई, हस् त ल बस त, बाई बाई।